साताको अन्तिम दिन बिहिबार पनि शेयर बजारमा गिरावट आएको छ। अघिल्लो साताभर घटेको शेयर बजार यस साता पनि पुरै साताभर घटेर बन्द भएको हो। दुई साताको लगातार गिरावटमा बजारले 105 अंक गुमाउन पुगेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका अनुसार साताको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्जको कारोबार मापक सूचक १०.३ अंकले घटेर एकहजार ४ सय १४.७८ अंकमा झरेको हो। सुरुवातमा एकहजार ४ सय २४ अंकबाट कारोबार गरेको बजारले सवा एक घण्टामा १५ अंक गुमाउँदै एकहजार ४ सय ९.४३ अंक छोएको थियो। त्यसपछि बढेको बजारले 3 अंक बढेर एक बजे एकहजार ४ सय २७ अंकसम्म पुगेको भए पनि केही समय मात्रै बढेको शेयर बजार लामो समयसम्म सम्हालिन सकेन। बुधबार झण्डै ७६ करोड रुपैयाँको कारोबार भएको थियो। तीव्र गतिमा घटेको बजार सुधारोन्मुख भए लगत्तै खरिद बिक्री पनि बढेको थियो। बिहिबार एक सय बैसठी कम्पनीका अठार लाख एकसठी हजार किता सेयर ८१ करोड रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ। यो कारोबार रकम बुधबारको तुलनामा ६ करोड रुपैयाँ बढी हो। कारोबारमा आएका १० उपसूचाङ्क ३ उपसूचक बढेका छन् भने ७ उपसूचक घटेका छन्। ट्रेडिङ २.५२, होटल ०.३४ र अन्य ०.१४ प्रतिशतले बढेका छन्। बैंक १.३३, विकास बैंक ०.७८, जलविद्युत ०.३४, फाइनान्स ०.०८, बीमा ०.०५, उत्पादनमूलक ०.०२ र लघुवित्त ०.१८ प्रतिशतले घटेका छन्।